हेलो एभ्रिवान, आजको भिडियोमा हामी अप्लाइड मेकानिक्स सेकेन्ड डाइनामिक्सको unit 3 energy and momentum methods of पार्टिकलको इम्प्याक्टवाला न्युमेरिकलहरू सोल्भ गर्छौँ है। यहाँभन्दा अगाडि पनि हामीले एउटा इम्प्याक्टको न्युमेरिकल सोल्भ गरिसकेको छौँ भने आज पनि फेरि हामी इन्क्लाइन्डवाला, आज भेलोसिटी इन्क्लाइन्डवाला चाहिँ हामी न्युमेरिकल सोल्भ गर्छौँ। यस्तो टाइपको न्युमेरिकल चाहिँ तपाईँलाई इक्जाममा एकदमै धेरै सोध्छ, इम्पोर्टेन्ट पनि छ, एकदम ध्यान दिनु होला है त। सजिलो पनि छ, इम्पोर्टेन्ट पनि छ, इक्जाममा सोध्छ भनेपछि यहाँबाट चाहिँ हामीले मार्क्स क्यारी गर्नै पर्छ है। ट्युटोरियलमै भएको क्वेसन हो है, ट्युटोरियलको क्वेसनहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ। यदि तपाईँहरूलाई ट्युटोरियलको कम्प्लिट सोल्युसन चाहिन्छ भने चाहिँ वाट्सएप गर्न सक्नुहुन्छ, नम्बर डिस्क्रिप्सनमा राखिदिएको छु, विथ एफोर्डेबल प्राइसमा तपाईँले त्यो पाउनुहुन्छ है। त्यति पढ्नुभयो भने इनफ हुन्छ। ल 15 नम्बर हेरौँ, मैले यो क्वेसन चाहिँ यता राखिदिएको छु है, यही हेरौँ, सिधै हेरौँ। फिगर चाहिँ क्वेसनले दिएको छ है। The magnitude and direction of the velocities of two identical frictionless ball before they strike each other are as shown in figure भनेर फिगरमा दिएको छ। एज्युमिङ ई को भ्यालु दियो हैन, कोफिसिएन्ट अफ रेस्टिट्युसन भन्छौँ यसलाई। अनि determine the magnitude and direction of the velocity of each ball after the impact. तपाईँलाई फिगरमा हेर्नु त सबै दिएको छ हैन, यो इम्प्याक्ट हुनुभन्दा अगाडिको फिगर हो है, यो जस्ताको जस्तै। अब ठ्याक्कै इम्प्याक्ट भइसकेपछि चाहिँ भेलोसिटी कति हुन्छ भनेर निकाल्ने हो। इम्प्याक्ट हुनुभन्दा अगाडिको भेलोसिटीको कन्डिसन दिएको छ, भिबी is equal to यति, भिए is equal to यति दिएको छ। अब यसमा यो जुन लाइन छ नि, यो लाइनलाई हामी लाइन अफ इम्प्याक्ट भन्छौँ हैन, लाइन अफ इम्प्याक्ट। अनि योसँग जुन यो लाइन छ, यो लाइनलाई चाहिँ भन्छौँ हामी लाइन अफ कन्ट्याक्ट है, CONTACT है, कन्ट्याक्ट। ल बुझ्नुभयो होला, लाइन अफ कन्ट्याक्ट भन्छौँ। अनि एउटा के बुझ्नुपर्छ भन्दा लाइन अफ कन्ट्याक्टको डिरेक्सनको भेलोसिटी जहिले पनि कन्स्ट्यान्ट हुन्छ। अहिले लाइन अफ कन्ट्याक्ट के छ, भर्टिकल छ भने चाहिँ भर्टिकल भेलोसिटी रिमेन्स कन्स्ट्यान्ट हुन्छ क्या थ्रु आउट the यसको इम्प्याक्ट है। यो जतातिर गए पनि अब यसको भर्टिकल भेलोसिटी चाहिँ सेम हुनेवाला छ है। र अब यति भइसकेपछि अब यसको मास दिएको छ, यताउति सबै भेलोसिटीहरू दिएको छ, अनि स्लोप पनि दिएको छ। यो 3 4 4 3 भनेको स्लोप हो क्या यो है। तपाईँले अब यहाँबाट थिटा निकाल्न सक्नुहुन्छ नि त होइन त। अब हामीले होरिजेन्टल भर्टिकलमा हामी रिजल्भ गर्छौँ, त्यति बेला साइन थिटा कस थिटा, थिटै ननिकाले पनि जस्तै यहाँनिरको थिटा निकाल्नु पऱ्यो भने कस थिटा युज गर्नुभयो भने तपाईँलाई त युज हुन्छ नि त, cos theta sine theta use हुन्छ। जस्तै यो थिटा भनेको यहाँनिर कस थिटा युज गर्नुभयो भने कस भनेको बी बाई एच हो भनेपछि 4 बाई यो 4 यो 3 भनेपछि यो त 5 नै हुने भइहाल्यो है त। यसरी हामी युज गर्छौँ, एङ्गलै निकालिराख्नुपर्छ भन्ने हुँदैन कि। Line of contact in vertical direction, so vertical velocity remains unchange भनेको कन्स्ट्यान्ट भयो नि त, चेन्ज हुँदैन है। अब कोफिसिएन्ट अफ रेस्टिट्युसनको भ्यालु दिएको छ, अनि अब यहाँनिर रिजल्भ गरौँ है। अब यहाँनिर हेर्नुहोस्, भिए यो डिरेक्सनमा छ नि त, अब यसलाई एउटा भर्टिकल डिरेक्सनमा एउटा होरिजेन्टल डिरेक्सनमा रिजल्भ गरौँ। हामी होरिजेन्टल डिरेक्सनमा लिएर मात्र काम गर्छौँ, भर्टिकल डिरेक्सनमा भएको भेलोसिटीलाई जस्ताको त्यस्तै राख्छौँ। त्यही भएर होरिजेन्टलमा भएको भेलोसिटी कति छ त्यो निकालौँ, होरिजेन्टल र भर्टिकल दुइटै निकालौँ। हामीलाई निकाल्नु पर्ने त म्याग्निच्युड छ नि त लास्टमा गएर होइन त, म्याग्निच्युड एन्ड डिरेक्सन भनेको छ, डिटरमाइन the magnitude भनेको छ होइन, फाइनल भेलोसिटी निकाल्नुपर्ने छ। फाइनल भेलोसिटी भनेको पनि आखिरमा के हो भन्दाखेरिमा होरिजेन्टल भेलोसिटी र भर्टिकल भेलोसिटीको म्याग्निच्युड निकाल्नु पऱ्यो नि त होइन, रिजल्टेन्ट निकाल्नु पर्ने हुन्छ। भर्टिकल थाहा छ, अहिले थाहा छ कि यसलाई रिजल्भ गर्नुहोस्, भर्टिकल जति आउँछ यो ठोकिसकेपछि पनि भर्टिकल त्यति नै आउनेवाला छ, तर होरिजेन्टल आउँदैन नि त, त्यो होरिजेन्टल कति आउँछ निकाल्छौँ हामी है। ल हेर्नु, सुरुमा भर्टिकल भेलोसिटी कति छ, यो 4 हो। अब तपाईँले एङ्गल जसलाई माने पनि भयो, यसलाई रिजल्भ गर्ने हो भने यस्तो हुन्छ कि हुँदैन, यस्तो हुन्छ नि त होइन। यो भेलोसिटी निकालौँ ल, यो भेलोसिटी निकाल्ने हो भने एङ्गल जसलाई मान्नुहोस् होइन, तपाईँको इच्छा, यसलाई मान्नुहुन्छ भने यहाँ साइन हुन्छ, यहाँ कस हुन्छ। अब एङ्गल यो मान्छु भन्नुभयो भने यता कस हुन्छ, यता साइन हुन्छ होइन त। ल अब तपाईँले ल एङ्गल मैले मानौँ यता माने है त, एङ्गल यता माने भने अब यसलाई रिजल्भ गर्दाखेरि के हुने भयो, 4 कस थिटा हुने भयो, हो कि होइन? ल 4 कस थिटा। अनि अब यसलाई एङ्गल मान्नुभयो भने यसलाई एङ्गल मानेको हो नि त होइन, यसलाई एङ्गल मान्नुभयो भने कस थिटा भनेको बी बाई एच हो होइन, एङ्गल ननिकालेर डाइरेक्ट गर्न खोजेको क्या, बी बाई एच। अब बी भनेको यसलाई एङ्गल मानेपछि बी भनेको त यो हुने भयो नि त होइन त, बी भनेको यो भनेको नै यो 3, 3 बाई एच भनेको त 5 भइहाल्यो, 3 बाई 5, 3 बाई 5 4 भनेको यो भइहाल्यो। ल यति हुने भयो। यो भिए ड्यास why पनि यही हुन्छ क्या, यो भनेको आफ्टर इम्प्याक्ट हो होइन, ड्यास लेखिसकेपछि आफ्टर इम्प्याक्ट भनेर बुझ्नु होला। तर वाइ डिरेक्सनमा त चेन्ज हुनेवाला छैन नि, त्यही भएर आफ्टर र बिफोर एउटै छ भर्टिकल डिरेक्सनमा, लाइन अफ कन्ट्याक्टमा चाहिँ भेलोसिटी सेम हुन्छ, त्यही भएर है। अब भिएक्स भनिसकेपछि अब धेरै हेरिराख्नु पर्दैन, जस्तै 4 छ 4 नै हो, कस थिटा छ कस थिटा के अरे कस थिटाको ठाउँमा साइन थिटा हुनेवाला छ, 3 बाई 5 छ भने अर्को भनेको त डिभाइडमा 5 नै हुनेवाला छ, 3 पछि अर्को कुन हो त 4 नै त हो नि होइन। ल फिगरबाट हेर्नुभयो भने त्यही हुनेवाला छ। 3.2।
अब यसलाई फेरि भिए ड्यास एक्स लेख्न मिल्दैन है, किनभने होरिजेन्टल डिरेक्सनमा भेलोसिटी चेन्ज हुनेवाला छ हैन आफ्टर इम्प्याक्ट। अब यसै गरी भिबीलाई हेरौँ। भिबीलाई हेर्ने हो भने यसलाई पनि रिजल्भ गरौँ हैन। अब रिजल्भ गर्दाखेरि थिटा जसलाई माने पनि भयो है, तपाईँले यसलाई माने पनि हुन्थ्यो। यसलाई मान्नु भएको थियो भने चाहिँ तपाईँको यता साइन आउँथ्यो नि त, यहाँ कस आउने ठाउँमा साइन आउँथ्यो। यदि यहाँनिर cos theta is equal to 3/5 भन्नु र sine theta is equal to 4/5 भन्नु एउटै हो क्या है। ल अब यति भइसकेपछि हामी कहाँ थियौँ भन्दा यहाँ छौँ। अब भिबी वाइ निकालौँ, यसलाई वाइ निकाल्नु पऱ्यो भने यसलाई पनि रिजल्भ गर्नुहोस् होइन। 4, अब यसलाई थिटा मान्नुभयो भने अहिले यसलाई यही मानेको जस्तो छ, यहाँनिर 4 साइन थिटा हुने भयो नि, यता 4 कस थिटा यता हुने भयो, 4 साइन थिटा, 4 साइन थिटा। अब साइन थिटा भनेको यसलाई थिटा मानिसकेपछि त के हो, पी बाई बी त हो नि। पी भनेको 4/3, पी भनेको 4, एच हो नि त डिभाइडमा त साइनको पनि 4 बाई एच भनेको 5 नै भइहाल्यो होला। यसलाई रिजल्भ गर्दाखेरि ए कहाँ छु म, 4/5 यता होइन, यति। त्यसपछि भिबिएक्स, अब हेर्नु त राइट टु लेफ्ट छ है, यहाँनिर ख्याल गर्नु पऱ्यो। हामी लेफ्ट टु राइटलाई जहिले पनि पोजिटिभ मानिराखेको हुन्छौँ, भर्टिकल त दुइटैको भर्टिकल त पोजिटिभ भइ नै हाल्यो। अब यो यसको होरिजेन्टल कम्पोनेन्ट चाहिँ राइट टु लेफ्ट छ, त्यही भएर नेगेटिभ गरौँ है, नेगेटिभ गर्नै पर्ने हुन्छ। अब सबैलाई पोजिटिभ मानेर हुँदैन नि त, अनि हाम्रो डिरेक्सन त डामाडोल हुन्छ। 4 इन्टु अब यहाँनिर 4/5 गरेको छ भने अब सिम्पल हुन्छ क्या, यहाँनिर 4/5 गर्दाखेरि अब यहाँ 3/5 हुने भयो। 4 पछि भनेको अर्को के हो त, 3 हो होइन, 5 त डिभाइडमा हुनेवाला छ, नेगेटिभ यति भयो। बुझ्नुभयो? यति भयो है। यो त जस्ट रिजल्भ गरेको, अरू केही पनि छैन। अब कोफिसियन्ट अफ रेस्टिट्युसनको फर्मुला लगाउँ। Coefficient of restitution is nothing क्या, यो भनेको जस्ट हाम्रो भेलोसिटीको रेसियो हो, तर त्यो भेलोसिटी भनेको आफ्टरको भेलोसिटीको डिफ्रेन्स डिभाइड बाई बिफोर है। अब यहाँनिर फर्मुला लगाउँदाखेरि मिस्टेक नगर्नुहोस् होइन, भिबी ड्यास एक्स भनेको यो एक्स डिरेक्सनमा लगाउँदैछ है, होरिजेन्टल, भर्टिकल हामीले लगाउनु परेन किन भन्दाखेरि भर्टिकल सेम हुन्छ भन्ने कुरा भइ नै हाल्यो। VB dash X minus VA dash X divide by, अब यहाँ बी छ, यहाँ पनि बी नै लेख्छु भन्नुभयो भने यहाँ नेगेटिभ राख्नुपर्छ क्या, भिबिएक्स माइनस भिएक्स लेख्नुभयो भने यहाँ नेगेटिभ लेख्नुपर्छ, होइन म यहाँ नेगेटिभ लेख्दैन भन्नुभयो भने यो अगाडि यो पछाडि, तर ड्यास चाहिँ हुँदैन है। यो चाहिँ यसको फर्मुला हो। अब यसको भ्यालु 0.9 छ। अब यसको भ्यालु भनेको थाहा छैन, यसको भ्यालु पनि थाहा छैन, आफ्टर त थाहा छैन नि त, बिफोर पो थाहा छ त। बिफोर यसको भ्यालु निकालिसक्यौँ भर्खरै होइन, 3.2, अर्कोको भ्यालु निकाल्यौँ, नेगेटिभ फर्मुला हो, नेगेटिभमा यो भ्यालु छ। र अब यो क्यालकुलेट गर्दाखेरि तपाईँको मिलाउनुहोस्, यसलाई एउटा इक्वेसन भन्नुहोस्, इक्वेसन नम्बर 1। त्यसपछि अब अर्को इक्वेसन भनेको के युज गर्छौँ हामीले, principle of conservation of linear momentum हो है। अब एक्स डिरेक्सनमै हेर्नु पऱ्यो यसलाई पनि होइन। अब एक्स डिरेक्सनमा हेर्दाखेरि के हुन्छ, प्रिन्सिपल अफ लिनियर मोमेन्टमले के भन्छ, initial linear momentum in X direction is equal to final linear momentum in X direction, जुन डिरेक्सनमा हेऱ्यो त्यही डिरेक्सनमा है। ल अब हेर्नु त एक्स एक्स डिरेक्सनमा लगाउँदैछौँ, फाइनलको लागि ड्यास युज गर्छौँ, इनिसियलको लागि ड्यास युज गर्दैनौँ। एमको भ्यालु थाहा छ, भिएएक्स निकालेको छौँ नि त हामीले, यहाँ राखौँ होइन, भिबिएक्स निकालेको छौँ, सबै निकालेको छौँ, राखौँ, पोजिटिभको पोजिटिभ, नेगेटिभको नेगेटिभ। यहाँबाट पनि हाम्रो इक्वेसन यस्तै बन्छ, VB dash X VA dash X, यहाँ पनि त्यस्तै थियो भनेपछि दुईवटा इक्वेसन बन्यो, दुईवटा अननोन भयो, यो दुईवटालाई सोल्भ गरिदिनुहोस्, तपाईँको भिए ड्यास एक्स पनि आउँछ, भी अर्को के छ यहाँ भिबी ड्यास एक्स र भिए ड्यास एक्स दुइटै आउने भयो, भिबी ड्यास एक्स र भिए ड्यास एक्स है। इक्वेसनलाई जसरी मिलाएर राख्नु भएको छ त्यसरी नै भ्यालु आउँछ है। ल यो दुईवटा भ्यालु आयो, यो भनेको एक्स डिरेक्सनको भ्यालु आयो क्या, जस्तै बल बीको एक्स डिरेक्सनको ठोकिसकेपछिको भेलोसिटी आयो होइन। यसको वाइ डिरेक्सनको कति भन्यो भने त वाइको त यसको अगाडि जति थियो त्यति त हो नि होइन, यो त यहाँ यो आइसकेको छ भनेको यो त चेन्ज हुनेवाला थिएन नि त, दुइटै आइसक्यो। अब हामीले यसको म्याग्निच्युड निकाल्नु पऱ्यो होइन, म्याग्निच्युड र डिरेक्सन निकाल्नु पऱ्यो भने जस्तै बल ए को लागि निकाल्नु पऱ्यो भने म्याग्निच्युड कसरी निकाल्छौँ भन्दाखेरि यस्तो हो नि त सिम्पल्ली। जस्तै मैले यति भने मात्र यहाँनिर तपाईँलाई थाहा छ एक्स डिरेक्सनको थाहा छ, वाइ डिरेक्सनको थाहा छ, यो वाइ भन्नु न यो वाइ हो कि होइन, यो थाहा छ, यो थाहा छ, यो निकाल्नको लागि के हो त पाइथागोरस त हो नि होइन, रुट ओभरभित्र यो स्क्वायर प्लस यो स्क्वायर त्यही त गरे हो नि, अरू केही होइन है। त्यसमा धेरै कन्फ्युज हुनु पर्दैन कि, त्यही हो। माइनस अब ए को लागि निकाल्नु पर्ने ए को हेरौँ, यसको स्क्वायर प्लस यसकै वाइवाला भिएकै वाइवाला कहाँ छ, यी यहाँ छ 2.4, 2.4को स्क्वायर गरिदिनुहोस्, एउटा भ्यालु आउँछ। यो हेर्नु त ठोकिसकेपछि यसको डिरेक्सन चाहिँ अब के अरे म्याग्निच्युड यति भयो। अब यसको डिरेक्सन चाहिँ कता भनेर त निकाल्नु पऱ्यो नि त। डिरेक्सन भनेको simple tan theta is equal to यो बाई यो अथवा यो बाई यो गर्नुहोस् होइन। अब यो बाई यो, यो बाई यो जुन गरे पनि हुन्छ, तर कसको रेस्पेक्टमा एङ्गल आयो भन्ने कुरा फरक हुन्छ क्या है। जस्तै यहाँनिर हेरौँ त, यो tan theta is equal to P by B हो नि त सिम्पल। अब यो बाई यो गर्नुभयो भने, यो बाई यो गर्नुभयो भने एङ्गल यो आयो, हो कि होइन, यसको रेस्पेक्टमा आयो। डिभाइडमा जुन हुन्छ नि त्यसकै रेस्पेक्टमा एङ्गल आउँछ क्या, त्यति बुझे पुग्यो होइन त। यो बाई यो गर्नुभयो भने यसको यो एङ्गल आयो नि त। यदि तपाईँले यो बाई यो गर्नुभयो भने यो एङ्गल आउँछ नि त होइन। यो बाई यो गर्नुभयो भने डिभाइडमा यो भयो नि त, डिभाइडमा यो हुनु र यो हुनु त एउटै त हो नि, यसको रेस्पेक्टमा एङ्गल आउँछ क्या, त्यति चाहिँ बुझ्नु पऱ्यो है। कहिलेकाहीँ मान्छेले यो बाई यो, यो बाई यो गर्दाखेरि ए मिस्टेक भयो कि भन्ने त्यति सोचिराख्नु पर्दैन क्या। विथ रेस्पेक्ट टु यहाँ पछाडि लेखिदिँदा हुन्छ, नभए विथ रेस्पेक्ट टु अब तपाईँको भर्टिकल हो कि होरिजेन्टल डिरेक्सनमा राख्नु भएको छ, केही फरक परेन है, यहाँनिर धेरै कन्फ्युज हुनु परेन। अब बल बीको लागि पनि त्यसरी नै यो बल बी यो होइन, यो भ्यालु यो स्क्वायर प्लस यहाँ अगाडि हामीले बीको लागि हेर्नु त ऊ यो स्क्वायर, त्यही हो, यो स्क्वायर गरिदिनुहोस्, भ्यालु आउँछ। अब ट्यान थिटा निकाल्नु पऱ्यो भने त्यहाँ theta is equal to tan inverse, अब यो बाई यो अथवा यो बाई यो गर्नुहोस्। अब यो बाई यो गर्नु भने यसको रेस्पेक्टमा एङ्गल आउँछ, यो बाई यो गर्नु भने यसको रेस्पेक्टमा एङ्गल आउँछ है। यहाँ पछाडि चाहिँ यसो लेखिदिँदा हुन्थ्यो क्या, with respect to horizontal velocity अथवा भर्टिकल भेलोसिटी भनेर लेख्दा हुन्छ, होइन भने यतिकै छोड्दा पनि त्यति धेरै ठुलो फरक पर्दैन क्या, त्यति निकाल्नु भयो भने है। ल यति नै हो होइन, धेरै कम्प्लेक्स छैन। न्युमेरिकल तपाईँले प्र्याक्टिस गर्नुभयो भने एकचोटि चाहिँ आफैले प्र्याक्टिस गर्नै पर्ने हुन्छ। हेरेको भरमा चाहिँ अलिकति इक्जाममै ट्याकल गर्न अलिक गाह्रो पर्छ क्या, त्यति बेला कन्फ्युज भइन्छ, एकचोटि चाहिँ प्र्याक्टिस गर्नु होला है त। ल आजको लागि यति नै, thank you.